52 संवैधानिक पदाधिकारी नियुक्ति विरुद्धको मुद्दामा सर्वोच्च अदालतले गरेको फैसलाबारे अहिले चर्चा परिचर्चा उच्च छ। कसैले यस फैसलालाई कानुनी आधारमा लिएको प्रगतिशील कदम भनी टिप्पणी गरिरहेका छन् भने कसैले यो फैसलाको कानुनको वास्तविक मर्मलाई मारेको रूपमा टिप्पणी गरिरहेका छन्। हुन त सर्वोच्च अदालतको फैसला उप प्रश्न गर्न नमिल्ने हो, तर विचार विमर्श भने चलि नै रहन्छ। न्यायाधीशहरूको मत बाजिनुलाई नेकपा एमालेसँगको सम्बन्धसँग जोडेर समेत हेरिएको छ। फैसलाप्रति नेकपा माओवादी केन्द्रको असन्तुष्टि। विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतको फैसलालाई असंवैधानिक सम्म भन्न भएका छन्।
अहिले हामी हेऱ्यौँ भने संविधानमा निर्दिष्ट गरेका मूलभूत मान्यतालाई इमान्दारिता साथ प्रयोग गर्ने एउटा विचार, एउटा प्रवृत्ति छ भने अर्को संविधानमा भएका सबै सकारात्मक, प्रगतिशील र लोकप्रिय चिजहरूलाई उल्ट्याउने र त्यसलाई फेरि प्रतिक्रियावादी अनुकूल बनाउने कसरत या लडाईँ चलिरहेकै छ।
संवैधानिक परिषदमा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रधान न्यायाधीश, विपक्षी दलका नेता र प्रधानमन्त्री सहित 6 जना हुन्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले 4 जना सदस्यको सहमतिमा संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत संशोधन गरेर संविधान विपरीत नियुक्ति गरिएको दावी सहित कानुन व्यवसायीहरूले रिट दर्ता गरेका थिए। अध्यादेशलाई वैधानिक भनी सोही आधारमा नियुक्त पनि वैधानिक भनी अदालतले भनेपछि कानुन व्यवसायी समेत सन्तुष्ट छैनन्।
अदालतले त्यसलाई चाहिँ इन्डोर्स गर्नु, त्यसलाई चाहिँ सदर गर्नु, यसले त के भयो त? नेपालको संविधानवादको विकास कहाँ पुग्यो? संविधान कहाँ पुग्यो? संविधानले दिएका जुन लिखित ग्यारेन्टीहरू कहाँ पुग्यो? के अब संविधानको धारा 114 चाहिँ के छ भने संशोधित भएको हो? के संविधानको धारा 292 संशोधित भएको हो? के संविधानको धारा 284 संशोधित भएको हो? के संविधानको प्रस्तावनामा चाहिँ रुल अफ ल यो संविधानको मुटु र आत्मा हो भनेर भनेको कुरा त्यो डिलिट भएको हो?
सर्वोच्च अदालतको यो फैसला राजनैतिक प्रभावबाट प्रेरित भए पनि आलोचना गर्नेहरू पनि धेरै नै छन्। न्यायालयमा राजनीतिको बढ्दो हस्तक्षेपलाई यस फैसलाले थप पुष्टि गरेको सम्म भन्न थालिएको छ। के हो मुद्दाको पृष्ठभूमि? तत्कालीन समयमा संवैधानिक नियुक्तिको सिफारिस गर्दा तत्कालीन विपक्षी दलका नेता शेरबहादुर देउबा र सभामुखको भूमिकामा रहेका अग्नि सापकोटा अनुपस्थित थिए। कुरा 2077 सालदेखिको हो। तत्कालीन समयमा समेत प्रधानमन्त्री रहेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 2077-78मा अध्यादेश मार्फत 52 जना संवैधानिक पदाधिकारी नियुक्त गरे। त्यसपछि कानुन व्यवसायीले नियुक्ति बदरको माग गर्दै सर्वोच्चको ढोका ढकढक्याए। 4 वर्ष लगाएर बुधबार मध्यरातमा सर्वोच्चको संवैधानिक इजलासले राय बाजेको अवस्थाबाट फैसला सार्वजनिक गर्यो। नियुक्ति संवैधानिक भएको राय नै फैसलाका रूपमा सदर भएको छ। प्रधान न्यायाधीश सहित 5 जनामा न्यायाधीशको इजलासले फैसला सुनाएको हो। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र डाक्टर नहकुल सुवेदीको राय नियुक्ति बदरमा थियो। न्यायाधीश सपना प्रधान मल्ल, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको राय सदरको पक्षमा देखिएपछि बहुमतको आधारमा नियुक्ति सदरको फैसला आएको हो। फैसलाको पक्षमा देखिएका न्यायाधीशको एमालेसँग कनेक्सन। एमाले कानुन व्यवसायीका रूपमा परिचित मल्ल एमालेको कोटाबाट संविधान सभाको सदस्य समेत बनेकी थिइन्। संसद विघटन विरुद्ध परेको रिटको सुनवाईका लागि गठित संवैधानिक इजलासमा सपना प्रधान मल्ललाई थपिएको थियो। कानुन व्यवसायीको चर्को आलोचना पश्चात इजलासमा नबस्ने घोषणा गरेका हरिकृष्ण कार्कीको स्थानमा मल्लको इन्ट्री भएको थियो। साथै उनी प्रधान न्यायाधीशको रोलक्रममा दाबी पेश गर्दै आइरहेकी छिन्। न्यायाधीशद्वय डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडाल समेत एमाले र सत्ता निकट रहेको आकलन गरिएको छ। उनीहरूको नियुक्ति र भूमिकाले त्यो आधार पुष्टि हुने बताइन्छ। कानुनका जानकारहरूको विश्लेषणलाई आधार मान्ने हो भने जागिर जाने डरले सदरको पक्षमा फैसला निकालिएको हो। सर्वोच्च अदालतकै यस किसिमको फैसलाले कानुनी राज्यलाई कमजोर बनाएको टिप्पणी भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट वृन्द विक्रम भण्डारी, काठमाडौँ।